धेरै दर्शकहरूको आशा थियो कि अब भोइस अफ नेपालको कन्टेस्टेन्टहरूले चाहिँ नेपालमा केही गर्नेछन्, यो साङ्गीतिक क्षेत्रमा यो तहल्कै मचाउनेछन् भन्ने मान्छेको आशा थियो। त्यो आशा पुरा भएन, उनीहरूले गर्न सकेन भन्ने खालको एउटा गुनासो पनि केही दर्शकहरूमा छ।
हो लौ न हजुर चोखो माया पाउनै गाह्रो, एक्लो योजन कटाउन भयो अप्ठ्यारो, जन्ती ल्याउ कि भगाइ लैजाऊ आजै नै भन भन, मुया पिरिम साटी हालौ न लैबरीलाई, मुया पिरिम साटी हालौ न। जुन एउटा कपालहरू हुनुहुन्छ उहाँलाई सम्झेर, अनि जो चाहिँ एउटा हुन्छ नि समय आएर जसको लगन चाहिँ जुरेको छ होइन, जस्तो अब मङ्सिरमा वैशाखमा जसको बिहे भइरहेको छ उहाँहरूको निम्ति यो चाहिँ जो योजना बनाइराख्नु भएको छ, अब भगाउनु पर्ला, अब यस्तो छ उस्तो छ भनेर च्यानल बनेको छ उहाँहरूको लागि। हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले। गीत जति मिठो सुनिन्छ गाउनलाई उति अप्ठ्यारो पनि हुन्छ होइन। यसको लागि पनि धेरै नै आफूले धेरै चिज त्याग गरेर चाहिँ प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, सुन्दा चाहिँ मिठो नै हुन्छ। मायाले यसरी मार्यो लौन नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई। हुन्छ नि, जसरी मैले चाहिँ आइडल मानेको छु मेरा गुरुहरूलाई होइन, उहाँ जस्तै चाहिँ म पनि हुन चाहन्छु र हुन्छु पनि, यो क्षेत्रमा केही गर्छु भनेर चाहिँ ठुलो कुरो हो होइन। मेरो चाहना चाहिँ हो सानोदेखि हुन्छ नि, अब ठ्याक्क हुन सकुला नसकुला, मनको एउटा रहर, नायक गायक भन्ने जुन एउटा छ नि शब्द, त्यो भित्र नै म भुल्न र रमालिन चाहन्छु भन्ने मेरो यो पहिलेदेखिको ड्रिम पनि हो। अब हुन्छ नि, कुनै एउटा अभिनय पाएँ भने म 100% आफ्नो चाहिँ न्याय दिएर अनुशासित भएर त्यो अभिनय पनि म गर्न सक्छु।
नमस्कार दर्शकवृन्द, स्वागत छ। र यतिखेर हामीसँग एकजना अतिथि हुनुहुन्छ, तपाईँहरूले चिनिसक्नुभयो होला पक्कै पनि। हामीसँग साजन लामा जो भोइस अफ नेपालका कन्टेस्टेन्ट हुनुहुन्थ्यो र तपाईँहरूको मन जित्नु भएको थियो उहाँले एक वर्ष अगाडि, र लामो समयपछि फेरि उहाँलाई हामीले लिएर आएका छौँ। र उहाँको गीत हिजो मात्र एउटा गीत सार्वजनिक भएको छ, माया मैया प्रेम भन्ने गीत, र त्यो गीत पनि धेरैजनाले, त्यो भिडियो पनि धेरैले रुचाउनु भएको छ। र आज हामी विशेष गरेर यो लामो समयको अवधिमा कसरी दिनहरू बिताउनु भयो लगायत अन्य विविध विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ साजनजी।
Thank you very much हजुरलाई, अनि हाम्रो अहिले हेरेर बस्नुभएका, यस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण देशभित्र रहनुभएको र देश बाहिर रहनुभएका आम नेपाली महानुभावहरूमा, दर्शक महानुभावहरूमा म साजन लामाको एकदम मनदेखि मिठो नमस्कार भन्न चाहन्छु।
कस्तो छ हजुरको हालखबर?
अहिले एकदम ठिक छ भन्नुपर्छ, रमाइलो छ। अब कोभिड-19ले सबैलाई अप्ठ्यारो बनाएको अवस्थामा पनि अहिले अलिकति खुल्दाखेरि चाहिँ फेरि राजधानी घुसेर भित्रिँदा अनि भित्री पश्चात चाहिँ गीतहरू निक्लिँदा होइन, अनि हजुरसँग जम्का भेट हुन पाउँदा एकदम ह्याप्पी छु। अहिले चाहिँ एकदम खुसी लागेको छ, रमाइलो छ।
अब यो बिचको अवधि कसरी बिताउनु भयो तपाईँले?
बिचको चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ अब स्टार्टिङमा त सबैलाई गाह्रै भयो, त्यसपछि चाहिँ केही टाइमपछि हामीले कुनै पेजहरूबाट हामीलाई रिक्वेस्ट आउँथ्यो र हामीले चाहिँ पेजमा चाहिँ लाइभ बसेर सबै आम नेपालीहरू माझमा चाहिँ हामीले गीतहरू गुनगुनाएर होइन, उहाँहरूको आफ्नो दुःखहरू चाहिँ साटासाट गरेर, कुराकानी गरेर, भलाकुसारी गरेर त्यसपछि आएर चाहिँ नि उहाँहरूको रोजाइको गीतहरू गाएर होइन, त्यसरी चाहिँ हामीले टाइम स्पेन्ड गऱ्यौँ, त्यतिखेर बितायौँ। अनि फेरि मर्निङ टाइममा चाहिँ गेमहरू खेल्ने, फुटबलहरू, अनि मर्निङ वाक गर्ने, यसै गरेर नै टाइम बितेको थियो र आफ्नो प्र्याक्टिस अभ्यास त छँदै थियो।
तपाईँ यो लकडाउनको अवधिमा उता घरतिरै हुनुहुन्थ्यो या यता काठमाडौँ राजधानीतिरै हुनुहुन्थ्यो?
म लकडाउनमा चाहिँ म घरैमा थिएँ, यो लकडाउन पुरै म घरमै बसेँ। त्यसपछि आएर अहिले चाहिँ फिलहाल भर्खरै भर्खरै आएको, आइसकेपछि चाहिँ भिडियोहरू बन्यो।
ए ओके। जस्तो अब तपाईँ त यति धेरै स्टेजहरूमा होइन, हरेक प्रोग्रामहरूमा व्यस्त हुने मान्छे, अब यो लकडाउनले निकै नै होइन असर गर्यो, त्यो समयमा घरमा रहिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
यस्तो मलाई मात्र नभएर हामी जति पनि कलाकारहरू छौँ, जति पनि आर्टिस्टहरू छौँ, प्रतिभाशाली व्यक्तिहरू छौँ, सबैको लागि मात्र नभएर आम नेपालीको लागि नै यो दुःखद समय थियो होइन। जुन समयले चाहिँ हामी सबैलाई एकदम पिरोलेको थियो, गाह्रो साह्रो अप्ठ्यारो बनाएको थियो। त्यो घडीमा पनि अब घरमै बस्नु पर्दाखेरि त पक्का पनि नमजा त लाग्छ नै, एकदम हुन्छ नि त्यो आफूलाई चाहिँ के गरौँ कसो गरौँ भनेर भौतारिने टाइपको भयो, काम भएन होइन। अब चाहिँ सबैजनाले यति धेरै माया गर्नुभएको थियो, माया गर्नु भइसकेपछि आफूले जुन एउटा चाहिँ गीतहरू निकाल्नुपर्ने थियो, जहाँ गएर कन्सर्टहरू गर्नुपर्ने थियो, प्रोग्रामहरू स्टेज सो गर्नुपर्ने थियो, त्यो हुन पाएन। नपाएपछि चाहिँ हामीहरूलाई एकदम हुन्छ नि नोक्सान चाहिँ भएकै हो। र पनि अब घरमा बसेर सबैसँग हुन्छ नि अब लाइभमा बसेर गीत गाउनु पाउँदा त्यसरी नै टाइमहरू बित्यो। जस घाटा चाहिँ सबैलाई नै भएको थियो।
जस्तो अब भोइस अफ नेपालमा त धेरैजना तपाईँहरू कन्टेस्टेन्ट हुनुहुन्थ्यो है, ती सबै कन्टेस्टेन्टहरूसँगको सम्बन्ध के कस्तो छ अहिले?
हजुर
भेट जस्तो अब प्रत्यक्ष रूपमा भेटघाट नभए पनि होइन, अब सामाजिक सञ्जालबाट अनि विभिन्न माध्यमबाट भेट हुने चलन छ नि त अहिले त होइन, के छ तपाईँको अहिले?
हजुर हजुर हजुर। उहाँहरूसँग कुरा हुन्छ, कुराकानी हुन्छ। पहिले चाहिँ एभ्रिडे हुन्थ्यो होइन, एभ्री टाइम हुन्थ्यो कुराकानी। त्यसपछि अब लकडाउनले गर्दाखेरि हुन्छ नि भौतिक शरीरको दूरी त छँदैछ, यो चाहिँ हुन्छ नि अब सञ्चार माध्यमबाट पनि अलिकति दूरी चाहिँ भएकै हो।
हजुर।
र पनि हामीले कुराकानी चाहिँ हाई हेलो चाहिँ हुन्छ, के चाहिँ कस्तो छ, नयाँ गीतहरू के निक्लिरहेको छ, कता हुनुहुन्छ होइन, यस्तो किसिमको चाहिँ हुन्छ। अब कति दिदीहरू हुनुहुन्थ्यो प्रोग्राममा पनि होइन, कन्टेस्टेन्टहरू मैले दिदी बनाएको थिएँ, अब कति साथीहरू सबै हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ हेलो हाई हुन्छ। सबैसँग नभए पनि जस केही कन्टेस्टेन्टहरूसँग चाहिँ कुराकानी हुन्छ मेरो अहिले।
जस्तो अहिले भोइस अफ नेपालका कन्टेस्टेन्टहरूको त्यति धेरै मात्रामा गीतहरू हामीले चाहिँ पाएनौँ होइन।
हजुर
आशा थियो कि अब यो भोइस अफ नेपाल सकिएपछि एकदमै धेरै हामीले आशा गरे अनुसार गीतहरू आउनेछ कन्टेस्टेन्टहरूको, विजेताहरूको होइन भन्ने थियो, त्यो पाएनौँ नि, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
हजुर हजुर। होइन, हामी प्रतीक्षा गरौँ होइन, प्रतीक्षाको फल मिठै हुन्छ। उहाँहरूमा आफ्नो हुन्छ नि आफ्नोपन छ, आफ्नो ट्यालेन्ट छ। उहाँहरूले चाहिँ उहाँहरूलाई मलाई जसरी सबैले चाहिँ उहाँहरूलाई पनि माया पनि गर्नुभएको छ। आउँछ होला उहाँहरूको गीत पनि, ढिलो चाँडो आउँछ तर राम्रो आउँछ। किनभने बिचमा आउँथ्यो होला, लकडाउनले कोभिड-19ले सबैलाई चाहिँ एकदम नोक्सान पुर्याएकै हो। त्यही भएको हुनाले पनि निक्लेन होला, कति भनेको जस्तो भएन होला होइन। अब चाहिँ मैले मेरै कुरा गर्नुपर्दाखेरि यो मेरो गीत पनि जब म भोइस अफ नेपालको ब्याटलपछि म निक्लिनु पऱ्यो, बाहिरिनु पऱ्यो, त्यसपछिका केही दिनपछि मलाई आशिष लामा दाईले चाहिँ, उहाँलाई पनि नमस्ते भनौँ, उहाँले चाहिँ मलाई गीत जुन दिनुभएको थियो अडियो कम्प्लिट भएको थियो तर मेरो गीत आएको थिएन। अब यो एक डेढ वर्षपछि चाहिँ अहिले मेरो भिडियो बनेर बल्ल आउँदैछ। यो मेरो फर्स्ट कोसेली हो होइन। यसै गरी अरू कन्टेस्टेन्टहरूको पनि आउँछ होला, तर उहाँहरूको पनि आउँछ मलाई I'm sure होइन। कतिजनाको त आइ पनि सकेको छ, आउँछ उहाँहरूको पनि आउँछ।
पक्कै पनि तपाईँको गीत हामीले केही मात्रामा त पहिले पनि सुनेका छौँ होइन, तर हिजो मात्र भिडियो पनि सार्वजनिक भएको छ।
हजुर हजुर।
यो तपाईँको पहिलो कोसेली नै होला होइन, पहिलो होइन के भन्ने यसलाई, तपाईँको यस भोइस अफ नेपाल पछिको कोसेली नै भनौँ होइन, यो लामो समय पछिको कोसेली एकपटक सुनाइदिनुहोस् न यो पनि।
लाइफकै हो हजुर हो अफिसियल हुन्छ। यो मेरो म्युजिक भिडियो चाहिँ अफिसियल हो, पहिलो हो, यो लाइफमा पहिलो, जीवनको पहिलो कोसेली हो। जुन मलाई यो गीत चाहिँ मलाई मेरो प्यारो दाई आशिष लामा दाइले दिनुभएको छ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसको श्रेय सबै उहाँलाई नै जान्छ होइन। अनि यसको सङ्गीत, त्यसपछि आएर शब्द सबै हाम्रो आशिष दाईको छ, यसमा आवाज मेरो छ होइन। र यो चाहिँ हाम्रो टिम कार्टुनले चाहिँ भिडियो बनाउनु भएको उहाँहरूले होइन। अनि यसको चाहिँ स्पोन्सर नाम पनि लिनुपर्छ, निवा के अरे आशिका लिम्बू हुनुहुन्छ, आशिका लिम्बू, उहाँले चाहिँ उहाँ र अर्को एकजना उहाँको साथी मिलेर चाहिँ स्पोन्सर गर्नुभएको थियो।
हजुर।
यो स्पेसली अहिले हेरेर बस्नुभएको सम्पूर्ण आम नेपाली दर्शकहरूलाई यो गीत मेरो हिजो भर्खर निक्लेको छ। यो चाहिँ सबैले हेरिदिनु होला, सुनिदिनु होला अनि प्रतिक्रिया दिनु होला भन्न चाहन्छु र यो हजुरको लागि। लाउन हजुर चोखो माया पाउने गाह्रो, एक्लो योजन कटाउन भयो अप्ठ्यारो। हो लाउन हजुर चोखो माया पाउने गाह्रो, एक्लो योजन कटाउन भयो अप्ठ्यारो। जन्ती ल्याउ कि भगाइ लैजाऊ आजै नै भन भन, मुया पिरिम साटी हालौ न लैबरीलाई, मुया पिरिम साटी हालौ न, अरे मुया पिरिम साटी हालौ न लैबरीलाई, मुया पिरिम साटी हालौ न। Thank you.
Wow, कस्तो राम्रो गीत है। तपाईँले साँच्चीकै खुलेर गाइदिनु भयो एकदम। हामीलाई पनि होइन डान्स गर्न मन लाग्यो क्या यो गीतमा। यो गीत चाहिँ कुन टाइपको डान्स गर्नको लागि हो या कस्तो छ?
वास्तवमा यो डान्सिङ गीतै हो होइन, यो चाहिँ नाच्न मिल्ने गीत हो। यो चाहिँ स्पेसली हामीले चाहिँ उहाँ दादाले चाहिँ जुन एउटा कपालहरू हुनुहुन्छ उहाँलाई सम्झेर, अनि जो चाहिँ एउटा हुन्छ नि समय आएर जसको लगन चाहिँ जुरेको छ होइन, जस्तो अब मङ्सिरमा वैशाखमा जसको बिहे भइरहेको छ उहाँहरूको निम्ति यो चाहिँ जो योजना बनाइराख्नु भएको छ, अब भगाउनु पर्ला, अब यस्तो छ उस्तो छ भनेर च्यानल बनेको छ उहाँहरूको लागि चाहिँ बनाउनु भएको हो।
हजुर।
यो चाहिँ स्पेसली भन्नुपर्दा टिम कार्टुनले भिडियो बनाउनु भएको छ भने अभियसली यो चाहिँ डान्सिङ बिटकै गीत हो होइन, जुन चाहिँ अहिले धेरैले माया गर्नुभएको छ र अपेक्षा पनि धेरै गर्छु, सबैले अझै धेरै माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस् होइन। म पनि एउटा हुन्छ नि हजुरको माया साथले यहाँसम्म पुगेको छु, यसलाई अझै हजुरले मेरो कोसेलीलाई माया गरिदिनु भयो भने माथि अहिले नम्बर 1 पुऱ्याइदिनु होला भन्न चाहन्छु प्लिज।
हजुर, पक्कै पनि। साजनजीलाई धेरै नै हुनुहुन्छ माया गर्ने मान्छेहरू होइन, तपाईँको फलोवर्स फ्यानहरू पनि एकदमै धेरै हुनुहुन्छ होइन।
हजुर
तर बिचमा चाहिँ केही समय साजनजी पनि ग्याप बसिदिनु भयो होइन, कता कता उहाँहरू पनि होइन साजनजीलाई भुल्दै गएको जस्तो कि महसुस भइरहेको थियो, फेरि मिडियामा आउनु भएको छ एकदमै।
हो, हजुर
अब तपाईँको फ्यानहरू खुसी हुनेछन् आशा गरौँ।
एकदम, हजुर
र तपाईँले भोइस अफ नेपालमा त तहल्कै मचाउनु भएको थियो, धेरै गीतहरू गाउनु भएको थियो, त्यसमध्ये पनि त्यो जुन प्रमोद खरेलको आवाजमा भएको गीत पनि एकदमै राम्रो गाउनुभएको थियो होइन मधुजीसँग।
हजुर हजुर हजुर
र त्यो गीत पनि सुनाउन न थोरै।
हुन्छ। अनि यो गीत गाउनुभन्दा अगाडि चाहिँ म मेरो आदरणीय मेरो आइडल र कोच होइन हाम्रो सर चाहिँ प्रमोद खरेल सरलाई चाहिँ यहाँदेखि नमस्कार पनि टक्राउन चाहन्छु।
हजुर।
सम्पूर्ण टिमलाई सम्झिएको छु र त्यो प्लेटफर्म अनि मधुजी हजुरलाई पनि सम्झेको छु होइन। र यो आम नेपाली दर्शक जसले धेरै माया गर्नुभयो त्यो प्रोग्रामपछि जसले मलाई एकदम साथ दिनुभएको छ नेपालीहरू सबैजनाले, उहाँहरूको लागि यो गीत गुनगुनाउन चाहन्छु। हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, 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 हे हङ्गामा भो कसम हङ्गामा भो। Thank you.
Wow. तर है कति गाह्रो हुन्छ होला यस्तो गीत गाउन, कस्तो लाग्छ साजनजी?
हो नि, फेरि हाम्रो प्रमोद सरको त स्केल पनि माथिको हुन्छ होइन, उहाँको चाहिँ एकदम हाई स्केल हाई नोटमा गाउनुहुन्छ उहाँले।
हजुर।
जस उहाँको गीतलाई न्याय दिन खोजेको हो होइन, उहाँले मन पनि पराउनु भएको थियो त्यो बेला र डोमा जाने पनि कुरा गर्नुभएको थियो मन पराउनु भएर। जस उहाँको गीत गाउनु पाउँदा खुसी पनि लाग्छ र गीत जति मिठो सुनिन्छ गाउनलाई उति अप्ठ्यारो पनि हुन्छ होइन। यसको लागि पनि धेरै नै आफूले धेरै चिज त्याग गरेर चाहिँ प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, सुन्दा चाहिँ मिठो नै हुन्छ।
तपाईँको यस्तो हाई बिटको गीतहरू त गाउनु नै हुन्छ, त्योसँगै तपाईँले अलिकति होइन बेस आवाज झिकेर अलिक ठुलो बोल्ड आवाजमा पनि गाउनुहुन्छ नि, जस्तो त्यो अर्को तपाईँले सुरुमा गाउनुभएको थियो नि, ब्लाइन्डमा गाउनुभएको थियो नि, त्यो पनि एकदमै राम्रो गाउनुभएको थियो।
ब्लाइन्ड अडिसन।
आज एकपल्ट फेरि त्यो सुन्न मलाई मन लाग्यो क्या, थोरै सुनाइदिनुहोस् न।
सो पहिले चाहिँ हजुरलाई thank you है। यो गीत चाहिँ, यो गीत पछि नै मलाई धेरैले मन पराउनु भएको थियो, धेरैले चाहिँ मलाई हुन्छ नि साजन लामा भनेर चिन्नुभएको थियो।
हजुर। हजुर
हाम्रो एम्बराल सरको गीत होइन, उहाँको चाहिँ मायाले यसरी मार्यो बोलको गीत गाएको थिएँ।
हजुर हो।
धेरै पछि गुनगुनाउन पाएको छु आज। Thank you so much हजुरलाई। र यो गीत पनि हजुरले सबै हाम्रो दर्शक होइन, मेरो निम्ति भगवान् सबै भगवान् स्वरूप सम्पूर्ण दर्शकलाई नै यो गीत टक्राउन चाहन्छु है त।
ओके ओके।
मायाले यसरी मार्यो, लौन नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई, मेरो सानो संसार श्रृङ्गार्ने रहरहरू अपुरो भो, मेरो सानो संसार श्रृङ्गार्ने रहरहरू अपुरो भो, पिरतीमा देखी टाढा भयो, पिरतीमा देखी टाढा भयो, मेरो आँगन उसलाई बिरानो भो, मेरो आँगन उसलाई बिरानो भो, अब चोटहरूले पिरोल्दैन मलाई।
वाह वाह वाह, एकदमै राम्रो गाउनुभयो है, मेरो त मनै छोयो तपाईँको आवाजले।
Thank you, thank you हजुर,
धेरै पछि यो आवाजमा फेरि गीत सुन्न पाउँदाखेरि साँच्चीकै खुसी पनि लाग्यो। हामीलाई time पनि दिनुभयो तपाईँले होइन, अत्याधिक खुसी लागेको छ।
thank you so much, thank you so much.
अब साजनजी, अलिकति अब तपाईँको योजनाहरूको बारेमा पनि कुरा गरौँ न। अब के के योजनाहरू बनाउनु भएको छ?
सबैभन्दा पहिले योजना आफ्नो ठाउँमा छ होइन। त्योभन्दा अगाडि चाहिँ मैले जुन बेला आम दर्शकलाई प्रण गरेको थिएँ, आम दर्शकलाई मैले बाचा गरेको थिएँ, हजुर उहाँहरूको माया यति धेरै मैले चाहिँ पाएको थिएँ, पाएको छु, पाइरहन्छु र पाउने आशा पनि गर्छु। उहाँहरूलाई जुन मैले बाचा गरेको छु म यो म्युजिक क्षेत्रमा नै लाग्छु भनेर होइन, जुन यो म्युजिक लाइनमा नै लाग्छु भनेर मैले प्रण गरेको थिएँ।
हजुर।
मेरो योजना पनि यो नै हो। म अब काठमाडौँमा राजधानीमै बस्छु, म्युजिक सिक्छु, म्युजिक सिकेर अगाडि बढ्छु र गीत सङ्गीतलाई आफ्नो एकदम आफ्नोपन दिन्छु, न्याय गर्छु र भोलिको दिनमा भविष्यमा हुन्छ नि जसरी मैले चाहिँ आइडल मानेको छु मेरा गुरुहरूलाई होइन, उहाँ जस्तै चाहिँ म पनि हुन चाहन्छु र हुन्छु पनि, यो क्षेत्रमा केही गर्छु भनेर चाहिँ भन्न चाहन्छु र यो मेरो योजना पनि हो। अब योजना भनेको चाहिँ फिलहाल म घर जान्छु, घर गएर चाहिँ आएर मैले रुमसुम सबै हेरिसकेको छु अनि आएर मेरो बसाइ यतै नै हुन्छ र म क्लास जोइन पनि गर्छु, म्युजिक क्लास भनेर प्लानिङहरू गरिरहेको छु त्यो नै।
जस्तो तपाईँको आवाज त यति मिठो छँदैछ, त्यो सँगै तपाईँ निकै ह्यान्डसम पनि हुनुहुन्छ।
हजुर।
के छ तपाईँको सोचहरू, कतै म्युजिक भिडियोतिर अथवा फिल्मतिर गर्ने केही चाहना त छैन, त्यस्तो केही योजना छैन?
यो चाहिँ हजुरहरू सबैजनाको माया हो होइन। अब मैले आफूलाई भन्दा पनि म त तपाईँलाई ह्यान्डसम देखिरहेको छु होइन, तर हजुरहरूको मायाले, हजुरको राम्रो नजरले चाहिँ मलाई राम्रो देखिदिनु भएको छ, त्यो मेरो लागि एकदम ठुलो कुरो हो होइन।
त्यो त हुनै होइन हजुर।
मेरो चाहना चाहिँ हो सानोदेखि हुन्छ नि, अब ठ्याक्क हुन सकुला नसकुला, मनको एउटा रहर, नायक गायक भन्ने जुन एउटा छ नि शब्द, त्यो भित्र नै म भुल्न र रमालिन चाहन्छु भन्ने मेरो यो पहिलेदेखिको ड्रिम पनि हो। अब हुन्छ नि कुनै एउटा अभिनय पाएँ भने म 100% आफ्नो चाहिँ न्याय दिएर अनुशासित भएर त्यो अभिनय पनि म गर्न सक्छु भन्ने चाहिँ मसँग एउटा चाहिँ कन्फिडेन्स छ होइन। त्यो मलाई आफूमाथि नै विश्वास लागेको छ। भोलिको दिनमा मैले चाहिँ भविष्यमा यस्ता अपर्च्युनिटीहरू पाएँ भने अभिनय पनि म गर्न एकदम तयार छु। मेरो अहिलेसम्म त्यस्तो अफर आएको छैन।
भनेपछि त्यस्तो अफर चाहिँ अहिलेसम्म आएको छैन तपाईँहरूलाई?
मेरो योभन्दा अगाडि चाहिँ एउटा टेलिभिजनमा मलाई भन्नुभएको थियो, त्यो चाहिँ कमेडी कमेडी चाहिँ सो थियो, त्यसमा चाहिँ उहाँले भन्नुभएको थियो। तर मेरो के भयो भन्दा त्यो बेला अलिकति केही टाइम पनि मिलेन, जुध्यो, सेड्युल जुधेको हुनाले चाहिँ मैले त्यो बेला जान पाइनँ। तर अब चाहिँ म काठमाडौँमै बस्ने भइसकेपछि हुन्छ नि, गीत सङ्गीतको क्षेत्र र अभिनयको क्षेत्र चाहिँ मेरो यो प्यासन पनि हो, एम पनि हो होइन, ड्रिम्स पनि हो। म चाहिँ यसमै लाग्छु र मैले पाएँ कसैले मलाई माया गर्नु भएर होइन, मलाई चाहिँ हुन्छ नि सम्झिनु भयो भने म त्यसको लागि चाहिँ एकदम तत्पर हुन्छु जहिले, अलवेज।
अब साजनजी, अब भोइस अफ नेपालमा त तपाईँ सँगसँगै धेरैजना एकदमै राम्रो गीत गाउनुहुने कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो होइन। धेरै दर्शकहरूको आशा थियो कि अब भोइस अफ नेपालको कन्टेस्टेन्टहरूले चाहिँ नेपालमा केही गर्नेछन्, यो साङ्गीतिक क्षेत्रमा यो तहल्कै मचाउनेछन् भन्ने मान्छेको आशा थियो। त्यो आशा पुरा भएन, उनीहरूले गर्न सकेन भन्ने खालको एउटा गुनासो पनि केही दर्शकहरूमा छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिले हजुर सबैलाई एकदम मिठो, मेरो एकदम मिठो मिठो सम्झना र साष्टाङ्ग प्रणाम पनि छ त हजुरहरूलाई। मैले अघि पनि भने भगवान् स्वरूप हुनुहुन्छ मेरो निम्ति होइन हजुरहरू, र हामी आम कलाकारको निम्ति हजुरहरू सबैजना भगवानै हुनुहुन्छ, गड हुनुहुन्छ। हजुरको मायाले गर्दाखेरि आज यहाँसम्म पनि पुगेको छु र बिचमा मैले गीतको सङ्गीतको लाइनमा अगाडि नझल्किनुको कारण पनि अब एक त अब सबैलाई थाहा नै छ, महामारीले गर्दा पनि कोभिड-19 ले र अलिकति काम विशेषले गर्दाखेरि पनि म आउन पाइनँ। तर त्यो अवधिमा, त्यो समयमा चाहिँ बिचको अन्तरालमा मलाई धेरैले क्वेसन गर्नुहुन्थ्यो, हजुरको गीत खै त, हजुरको गीत खै त, आएन त, किन नआएको भन्नुहुन्थ्यो। तर अहिले चाहिँ मैले एकदम हुन्छ नि खुसी भएर होइन उहाँहरू सबैलाई चाहिँ भन्न सकेको छु, मैले गीत पस्किसकेको छु। हाम्रो युट्युबमा हेर्नु होला, टिम कार्टुनबाट आइसकेको छ र हजुर सबैले धेरैले त माया गरिसक्नु भएको छ होइन। आएको धेरै थोरै समयमा नै धेरै चाहिँ माया गरिदिनु भएको थियो र अब पनि आगामी दिनमा त्यसलाई एकदम सपोर्ट माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। यदि हजुरले जुन माया र साथ दिनुभएको छ यो निरन्तरता भयो भने म आगामी दिनमा पनि अझ मिठा मिठा र फरक पृथक किसिमका साङ्गीतिक कोसेलीहरू पस्किने बाचा पनि गर्छु। तर प्लिज सबैले सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु म।
ठिक छ। अब अलिकति अहिलेकै बारेमा केही कुरा गरौँ। जस्तो युट्युबतिर पनि हेर्ने भने अहिले पुरै चाहिँ ट्रेन्डिङमा विवाहहरू मात्र देखिन्छ, विवाहमय भएको छ होइन युट्युब पनि अहिले।
हो हजुर,
र के छ साजनजी पनि अब उमेरले पनि लगभग पुग्नुभयो होला होइन, यङ मान्छे होइन, के छ तपाईँको चाहिँ सोचहरू, तत्कालै विवाह गर्ने त्यस्तो केही छ?
अहिले बिहे चाहिँ नगर्ने होइन, पहिले म्युजिकमै अगाडि बढ्ने। अब के अरे पास्टमा जे भयो सक्यो होइन, तर अब चाहिँ त्यस्तो प्लानिङहरू गरेको छुइनँ होइन। अब आगामी दिनहरूमा चाहिँ म हुन्छ नि यो साङ्गीतिक क्षेत्रमा अब्बल हुन चाहन्छु होइन। मेरो सबै चिज भनेको नै यही हो, मलाई गरिखाने चिज पनि, मलाई हरेक चिज दिने पनि, मैले हरेकको माया पाउने पनि, सबैको साथ सपोर्ट पाउने पनि यही लाइन हो। त्यही भएर म यो लाइनमा चाहिँ अब्बल हुन चाहन्छु, अगाडि बढ्न चाहन्छु। त्यसपछिका दिनमा पक्कै पनि हुने नै छ होइन। त्यही भएर अहिले चाहिँ फिलहाल चाहिँ म म्युजिकलाई नै लभ गरेर यसमा नै अगाडि बढ्न चाहन्छु
यो अरूको विवाहहरू देख्दाखेरि होइन, त्यो ट्रेन्डिङमा सबैको विवाह परेको देख्दा आफूलाई पनि विवाह गर्न कतै रहर त लाग्दैन?
होइन। खुसी लाग्छ उहाँहरूको देख्दा खुसी लाग्छ, ओहो कस्तो रमाइलो भन्ने हुन्छ होइन।
लागेको छैन?
अनि हुन्छ नि माघी बिहा होस् या भागी बिहा होस्, हेर्दाखेरि चाहिँ कस्तो रमाइलो देखिन्छ होइन।
हजुर।
मनमा अब त्यस्तो फिलिङ्स नआउने त होइन, हुन्छ, र पनि म घरको जेठो छोरा भइसकेको नाताले सबै चिज चाहिँ यही काँधमा भएको हुनाले जिम्मेवारीहरू अहिले त्यो मैले गरिहाल्नु हुँदैन। पहिले आफूले आफूलाई बनाउनु छ र मैले बनिसकेपछि मैले फ्यामिलीलाई पनि हेर्नु छ, अनि म सक्षम भएपछि त्यो चिज त छ नै छ।
के छ तपाईँको विचार चाहिँ, मागेर या भागेर के गरेर बिहे गर्ने छ?
त्यो त मलाई थाहा नै छैन अहिले, त्यो त अहिले के थाहा नै छैन, भन्नै सकिँदैन जे पनि हुन्छ।
ओके, ठिक छ। निकै रमाइलो कुराकानी पनि भयो अनि गीतहरू पनि सुनाइदिनु भयो। लामो समयपछि तपाईँसँग यस्तो रमाइलो कुराकानी भयो है। अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँ?
म सबैजना मेरो प्यारो भगवान् स्वरूप दर्शक महानुभावहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much भन्न चाहन्छु। हजुरहरूले यति धेरै साथ सपोर्ट गरिदिनु भएको छ र मैले बिचमा म जति हजुरसँग चाहिँ केही टचमा हुन सकिनँ, तथापि पनि हजुरहरूले फेरि पनि मलाई यति धेरै माया बर्साइदिनु भएको छ। जुन भिडियो आइसकेको छ त्यो भिडियोलाई माया गरिदिनु भयो, अझै माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्। जुन गीतको नाम चाहिँ मुया प्रेम रहेको छ, एकदम राम्रो भिडियो बनेको छ होइन। आशा छ हजुरहरू सबैले माया गर्नुहुन्छ होला भनेर। अनि मलाई अहिले पनि यति धेरै मेसेजहरू गर्नुहुन्छ, मैले कतिजना धेरैको मैले मेसेज रिप्लाई गर्न सकिनँ होला, त्यसको लागि म क्षमा प्रार्थी पनि छु र सधैँ हजुरको माया साथ सपोर्टको अपेक्षा राख्दछु। हजुरको साजन हुँ, अलवेज हजुरहरूकै प्यारो साजन बन्नेछु र बनिराख्नेछु भन्न चाहन्छु। अनि आगामी दिनमा जति पनि मैले पस्किन्छु साङ्गीतिक कोसेलीहरू सबैलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। र आज मलाई यसरी इन्भाइट गरिदिनु भयो होइन, अनि मलाई चाहिँ मेरा भगवान्हरूसँग चाहिँ यसरी भलाकुसारी गर्ने समय राखिदिनु भयो, मनका कुराहरू राख्ने एउटा मौका दिनुभयो, यसको लागि हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you and love you all भन्न चाहन्छु।
हुन्छ, तपाईँले पनि आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो साजनजी, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।